मलाई चाहिँ एकदम खुसी लागेको छ मिरा राईको यो थर्ड सिरिजमा पार्टिसिपेट हुन पाउनु नै सबभन्दा ठुलो कुरा। उहाँसँगै काठमाडौँदेखि यात्रा गरेका थियौँ। 27 घन्टा त हामीले गाडीमा मात्रै हिँडेर आयौँ। 3वटा गाडी चेन्ज गऱ्यौँ, दुईवटा चाहिँ गाडी नै थियो, एउटा लास्टमा चाहिँ ट्र्याक्टरमा आइयो। गाडीमै गाह्रो भइराखेको थियो त्यो हाइवे रोडमा गान्द्रामा गुन्द्रुङ गर्दाखेरि, झन् लास्टमा चाहिँ ट्र्याक्टरमा आउनु पऱ्यो। त्यो पनि यसो अब गाह्रो साह्रो हिँड्नुभन्दा त त्यो नै सहज लागेर हामी आयौँ। एकदम खुसी छु जुन अब यो अवसर मिरा राई बहिनीले प्रदान गर्नुभयो र त्यसमा मेरो छोरीले जुन हङकङ जाने अवसर पायो, ऊ पनि फर्स्ट भयो, बाउछोरी फर्स्ट भयो। यसमा एकदम यो सराहनीय र धन्यवादको पात्र चाहिँ मैले मिरा राई बहिनीले ठान्ने गर्दछु। र हाम्रो पनि अथक मिहिनेत प्रयास र यसमा जुन लगाव थियो त्यसको फलस्वरूप र त्यो कारणले गर्दा नै हामी सफल भएको भन्ने म ठान्दछु।
यहाँ आएर फर्स्ट हुन्छु भनेर त सोचेको थिएन, तर दौडिँदा दौडिँदा फर्स्ट भएँ अनि एकदम खुसी लाग्यो।
भन्दा त पहिला दाइ लाग्ने गर्थ्यौँ। योभन्दा अगाडि दाइ लगाएपछि अब दाइले फेरि हामीलाई पनि सुस्त सुस्त यहीँतिरै खेलतिरै लानु। यो छैन, गर्नेलाई त एकदम सम्भावना छ, हेर्नुहोस्, गर्न सक्नु पऱ्यो, गर्नेलाई चाहिँ छ।
सरकारले साथ दिएछ कि छैन?
एकदम सरकारले त हेर्नुहोस् नामै लिँदैन, त्यो त अब सबै आफैले गर्ने, आफैबाटै गर्ने, अब आफ्नै तरिकाले नै गरिरहेको छौँ। सबभन्दा दाइ नै हुनुहुन्छ कोच, दाइको बाटै गर्छौँ। सरकारले त तपाईँको केही, सरकार त कि तपाईँ जिल्लाबाट पनि कसैले पनि केही पनि गर्दैन।